सुनको भावले हरेक दिन रेकर्ड तोड्दै गएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्यवृद्धि भएसँगै नेपाली बजारमा समेत निरन्तर उच्चाइतर्फ लागिरहेको हो। यो हप्ता लगातार उकालो लागिरहेको सुनको मूल्य बिहिबार पनि 1200 रुपैयाँले बढेर तोलाको 2,39,200 रुपैयाँमा कारोबार भइरहेको छ, जुन अहिलेसम्मकै उच्च हो। यो साता सोमबार 2500 रुपैयाँले बढेको सुनको मूल्य मंगलबार 2300ले उकालो लागेको थियो। बुधबार पनि 2600ले बढ्दै सुन प्रति तोला 2,38,000 रुपैयाँमा कारोबार भएको थियो। यसरी सुनको भावले दिनदिनै रेकर्ड तोड्दै जानुका कारण आन्तरिक भन्दा पनि बाह्य कारण बढिरहेको सुनचाँदी व्यवसायीहरू बताउँछन्। उनीहरूका अनुसार सुनको भाउ कोभिड यता नै निरन्तर बढ्दै गएको छ। यो कहिलेसम्म बढिरहने हो भन्न सकिने अवस्था छैन। रुस युक्रेन युद्धदेखि अन्य ठूला शक्ति राष्ट्रबीच सङ्घर्ष चर्किँदा सुनको भाउ झन माथि झन बढ्दै गएको व्यवसायीको बुझाइ छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका प्रथम उपाध्यक्ष धर्मसुन्दर बज्राचार्य रुस युक्रेन इजरायल हमासको युद्ध र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वका कैयौं देशमा लगाएको करका कारण सुनको भाउ उच्च भएको बताए। अबका दिनहरूमा सुनको मूल्य अझै माथि पुग्ने र बजारमा सुनको भाउ हुँदासम्म यसको माग उच्च हुने उनको भनाइ छ।
यो पछिल्लोचोटि बढ्नुको मुख्य कारण चाहिँ ट्रम्प प्रशासनको नीतिहरू नै हो। ट्रम्प प्रशासनको जुन विदेश नीति र आर्थिक नीतिले गर्दाखेरि यो पछिल्लोचोटि सुनको भाउहरू धेरै बढेको हो। किन भन्दाखेरि अब ट्रम्प सरकारमा आइसकेपछि विभिन्न कुराहरू भएको थियो। ट्रम्प सरकारमा आउनुभन्दा अगाडि जुन चुनाव प्रचारमा आउँदाखेरि चाहिँ म राष्ट्रपति भएँ भने युक्रेनको चाहिँ रसियाको वार स्टप गर्छु, अनि त्यसपछि यता हमास र इजरायलको वार पनि स्टप गर्छु भनेको थियो। त्यो चाहिँ आफू राष्ट्रपति भएर आइसकेपछि कोसिस त गरेको, तर त्यो चाहिँ पुरा हुन सकेन। त्यो पुरा हुन नसक्दाखेरि विश्वमा चाहिँ नि अर्कै किसिमको सन्देशहरू गयो। र अर्को चाहिँ ट्रम्प प्रशासनले एउटा विदेश नीति जुन लागू गर्यो, जुन अरू देशहरूलाई जुन ट्यारिफहरू लगाउने आर्थिक नीति र विदेश नीति जुन अलिक अलग ढङ्गले लागू गरिसकेपछि विश्व जगतमा अरू शक्तिशाली देशहरू पनि सशङ्कित भएको अवस्था छ। र पछिल्लो दिनमा चाहिँ जुन भारतलाई 50% ट्यारिफ लगाइसकेपछि चाहिँ अलि चर्को नै भएको अवस्था देखिएको छ।
केही लगानीकर्ताले सुनचाँदीमा रकम खर्चे पनि सामान्यतया सुनचाँदी पसलहरूमा उपभोक्ताको भिड देखिँदैन। बानेश्वरमा रहेको एसआर ज्वेलर्सका सञ्चालक सीताराम गहतराजले सुनचाँदीको भाउ आकाशिएपछि पहिलेको तुलनामा कारोबार धेरै कम भइरहेको बताउँछन्। चाडपर्वको बेला सिजन भएकाले नयाँ सुन भन्दा पनि पुराना भएका गहनालाई मिलाएर बनाउने काम उपभोक्ताले गरेका छन्। सरकारले करका नाममा अतिरिक्त कर लगाएका कारण त्यसको असर बजारमा देखिएको व्यवसायीहरूको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।